कांग्रेसभित्रको निराशा हटाउनु पर्छ नेता कोइरालाको भनाई। साइबर अपराधमा 18 प्रकृतिका कसुर। साइबर अपराधबारे यस्तो घोषणा गरे। 5 दिनभित्र भिजिट भिसाबारे छानबिन षड्यन्त्र बन्छ बतौलाको भनाई। लिग 2मा धेरै राम्रो भयो। दर्शकबिन इन्डिजसँग खेल्न उत्साहित छौँ कप्तान रोहितको भनाई। इरानको हिरासतमा रहेका 5 नेपालीलाई पनि फिर्ता ल्याउन कूटनीतिक पहल गरियो। रेसुङ्गाले एसीमा 4 GPA ल्याउने विद्यार्थीलाई 1 लाख पुरस्कार दिने। प्रकाश मानलाई कान्छारामको चेतावनी। 15औं महाधिवेशनमा हिसाब किताब हुन्छ भन्दै यस्तो घोषणा गरे। काङ्ग्रेसबारे यस्तो दर्शकबिन काङ्ग्रेसको महाधिवेशन 2083 मङ्सिरभित्र हुनुपर्छ डाक्टर शेखर कोइरालाको भनाई। न्यायाधीश अयोग्य रहेको भन्दै पोखरेल विरुद्ध उजुरी। जसपाले गर्यो विद्वान सम्बोधन। संसद भवनको क्यान्टिनमा लडेर एकजना घाइते। 32 अङ्कले घट्यो सेयर बजार। 3 महिनापछि 2600बाट ओह्रालो झर्यो। दर्शकबिन बजेटप्रति प्रतिपक्षभन्दा सत्तापक्षका सांसदहरू बढी असन्तुष्टि छन् सांसद साईको भनाई। अभद्र टिप्पणी गर्नेलाई समीक्षाले फेसबुकमा सार्वजनिक गरेपछि माफी माग्न बाध्य भए। युट्युब लगायतका सामाजिक सञ्जालहरूलाई पत्रकारिताकै रूपमा स्वीकार गरिने। अमला रोकाएको थुन्सेक बस नसकिएपछि मुद्दा हेर्दा हेर्दैमा राखियो। दुश्मन हेरेको हेरेले 10 करोड भ्युज पाएपछि प्रधानमन्त्रीले दिए दुर्गेश थापालाई बधाई। मध्य प्रदेश प्रेस काउन्सिलका अध्यक्ष उपाध्यक्ष भ्रष्टाचार ठहर, 6 महिना कैद। 5 दिनभित्र भिजिट भिसा बारे छानबिन षड्यन्त्र बनाउँछु भन्दै एक नेताको यस्तो घोषणा। बजेटमा प्रधानमन्त्री, मन्त्री र मुख्यमन्त्रीले मनपरी गरेको भन्दै आक्रोश। काङ्ग्रेस एमालेलाई मन परेन। राजपाको निलो स्क्रप भिजिट भिसा प्रकरणबारे यस्तो घोषणा गरे। संसदमा किन गरिन्छ 1 रुपियाँ खर्च, कटौतीको प्रस्ताव, यसमा सम्पूर्ण जानकारी। मुकुल ढकालले आयोगको कमजोरीको फाइदा उठाउँदा रासपामा फेरि हलचल रहेको यस्तो घोषणा गरे। दर्शकबिन रासपा पहिलो दल बन्नेमा कुनै शङ्का छैन सोभिता गौतमको भनाई। पशुपतिनाथ र बुद्ध पुकार्दै कान्छारामले भने प्रकाशमान र विष्णुलाई 2084 पछि संसदबाट हटाउनु पर्छ। पोखरा महानगरले ल्यायो 8.5 अर्बको बजेट। अनेक राजु बिउले भने सांसद सिंहको अभिव्यक्ति अमर्यादित र राष्ट्रघाती भएको भन्दै घोषणा गरे। विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयका शीर्षकमाथि सांसदहरूले बोल्ने क्रम सकियो। हमासले बन्धक बनाएको भनिएका 8 जनाको शव फेला। विपिनको अवस्था अझै अज्ञात रहेको खुल्लासा। सर्वोच्चले पनि नछोडेका रविको पक्षमा हस्तक्षेप गर्न पुगे विपिन कार्की। धरान उपमहानगर मेयर र उपमेयर अडानले कार्यपालिका बैठक 15 मिनटमै स्थगित गरियो। क्रान्ति छोडेर खेतबारीमा लागे पनि विप्लवको नजर संसदतिरै। वृद्ध भत्ता पाउने उमेर 68 वर्ष नै बनाउनुपर्छ सांसद खतिवडाको भनाई। 5 दिनभित्र भिजिट भिसा प्रकरणबारे छानबिन हुने। आर्थिक कूटनीतिक प्रभावकारी बनाउन सरकार र कन्सुलर बीच सहकार्य आवश्यक रहेको यस्तो घोषणा गरे। प्रधानमन्त्रीले कुलिङ पिरियडमा हट राख्नु पर्यो शेखर कोइरालाको भनाई। सुर्खेतबाट खाली खुट्टा काठमाडौँ आएका भियान कर्मी बोहराले भेटे प्रधानमन्त्री केपी शर्मा ओलीलाई। संसद भवनको क्यान्टिनमा लडे। सरकारलाई सुनिल शर्माको प्रश्न, अलिकति पनि दया लाग्दैन, हृदय लाग्दैन। 2046 साल पछाडि सार्वजनिक पदमा सबैका सबै नेताहरूको सम्पत्ति छानबिन गरौँ गगन थापाको भनाई। बजेटप्रति प्रतिपक्षभन्दा सत्तापक्षका सांसदहरू बढी असन्तुष्टि छन् सांसद साईको भनाई। यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीभित्र देखिएको निराश हटाउनु पर्ने बताएका छन्। नेपाल प्रजातन्त्र सेनानी सङ्घ तनौली आज दमौलीमा आयोजना गरेको विमोचन एवं सम्मान कार्यक्रममा कोइरालाले पार्टीका कार्यकर्ता निराश रहेकाले निराशलाई आशामा बदल्नुपर्ने अहिलेको मुख्य चुनौती रहेको बताएका छन्। पार्टी विद्वान बमोजिम अगाडि बढ्न नसकेको बताउँदै नेता कोइरालाले पार्टीलाई विद्वान बमोजिम हिँडाउने अभियानमा आफू लागि परेको जिकिर गरेका छन्। उनले भन्नुभयो, पार्टी विद्वान बमोजिम चलेको छैन, संस्थाको अधिवेशन समयमै भएका छैनन्, पार्टीको महाधिवेशन पनि निर्धारित मितिमै हुन्छ कि भन्ने आशंका रहेको छ। पार्टीलाई विद्वान बमोजिम अगाडि बढ्न सके मात्रै नेता तथा कार्यकर्ता उत्साहित हुने भन्दै उनले नेता कोइरालाले विक्रम समेत 2083 मङ्सिरभित्रै पार्टीको महाधिवेशन हुनुपर्ने बताएका छन्। त्यसका लागि देशभरका कार्यकर्ताले दबाब दिनुपर्ने उनको भनाइरहेको थियो। भ्रष्टाचार अन्त्य र सुशासन कायमबाटै मात्रै मुलुक समृद्ध बन्न सक्ने बताउँदै सरकारले त्यसमा निर्ममपूर्वक काम गर्नुपर्ने डाक्टर कोइरालाले बताएका छन्। उनले भने भ्रष्टाचार र कुशासनले मुलुक पछाडि परेको छ। जबसम्म यो सुध्रिँदैन देश विकास हुन सक्दैन। दैलेखमा ग्यास भेटिएको खबरले सकारात्मक सञ्चार प्रवाह गरेको भन्दै कोइरालाले त्यसको सही सदुपयोग हुनुपर्ने बताएका छन्। नेता शेखर कोइरालाले देशको हरेक परिवर्तनमा प्रजातन्त्र सेनानीको महत्त्वपूर्ण भूमिका रहँदै आएको बताएका छन्। पार्टीले सेनानीको योगदानलाई कहिले नबिर्सिने उल्लेख गरेका छन्। कार्यक्रममा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य दीपक गिरीले भ्रष्टाचार अन्त्यका लागि पार्टीले सशक्त कदम चाल्नुपर्ने जोड दिँदै आएका छन्। काङ्ग्रेस केन्द्रीय सदस्य शङ्कर भण्डारीले पार्टीको आन्तरिक जीवन व्यवस्थित बनाउनु पर्ने धारणा राखेको बताएका छन्। केन्द्रीय सदस्य गोविन्द भट्टराईले संविधान विरोधी तत्त्वलाई परस्पर गर्नुपर्ने आवश्यक रहेको बताएका छन्। प्रजातन्त्र सेनानी सङ्घका केन्द्रीय अध्यक्ष बालकृष्ण दाहालले पार्टीका हरेक तहमा सेनानीलाई आरक्षणको व्यवस्था हुनुपर्ने बताएका छन्। कार्यक्रममा 11 जना प्रजातन्त्र सेनानीका परिवारलाई सम्मान गरेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। डिजिटल माध्यमको प्रयोगबाट हुने अपराधलाई कानुनमै सम्बोधन गरिने भएको छ। यस निर्मित सरकारले छुट्टी ऐन सूचना प्रविधि तथा साइबर सुरक्षा विधेयक 2082 बनाउन लागेको छ। सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले 27 जेठ 2082मा प्रतिनिधि सभामा दर्ता गरेको विधेयकले साइबर अपराधमा विभिन्न 18 प्रकृति कसुर छुट्याएको छ, जसमा विद्युतीय उपकरण, नेटवर्क र प्रणालीको अन्तर्सम्बन्ध र गैर कानुनी गतिविधि छुट्याएर कसुर तय गरेको छ। प्रति कसुर अन्तर्गत कारबाही हुने पनि जानकारी समेत दिँदै आइरहेको छ। दर्शकबिन, प्रस्ताव विधेयकको परिविच्छेदन 14मा कसुर तथा सजाय सम्बन्धी व्यवस्था रहेको छ। दफा 80 देखि दफा 98सम्म कसुरका प्रकृति र प्रकृति अनुसार हुने सजायको व्यवस्था प्रस्तावित हुने बताएका छन्। प्रस्तावित विधेयकको दफा 80मा मुलुकको साइबर सुरक्षा तथा तथ्याङ्क प्रणालीमा अवरोध सिर्जना गर्न नहुने व्यवस्था रहेको छ। कसैले विद्युतीय प्रणालीको प्रयोग गरी मुलुकको साइबर सुरक्षा तथा तथ्याङ्क प्रणालीमा अवरोध सिर्जना गर्ने वा प्रतिकूल असर पार्ने कुनै कार्य गर्न वा गराए त्यो दण्डित हुन्छ भन्दै बताएका छन्। यस्तो कसुर गरेमा कसुरको मात्र हेरी 5 वर्षसम्म कैद वा 10 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने बताएका छन्। कसैले पनि विद्युतीय प्रणालीको कार्य सञ्चालनमा हस्तक्षेप गर्नु हुँदैन। कसैले आफू वा अरू कसैलाई आर्थिक वा अन्य लाभ पुर्याउने नियतले अनधिकृत रूपमा विद्युतीय सूचना हेरफेर गर्ने वा मेटाउने कार्य गरेर दण्डित हुन्छ भन्दै बताएका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने नेपाल कम्युनिस्ट पार्टी एमालेका मुख्य सचेतक महेश बतौलाले भिजिट भिसा प्रकरणबारे सत्ता पक्ष र प्रमुख प्रतिपक्ष बीच दुई बुँदे सहमतिमा सरकार प्रतिबद्धता रहेको बताएका छन्। आजको मितिले 3 दिनदेखि 5 दिनभित्रै नै षड्यन्त्र बन्ने उनले दावी गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा विनियोजन विधेयक 2082 का विभिन्न शीर्षकमाथि जारी छलफलमा मुख्य सचेतक बतौलाले दुई बुँदे सहमतिका पक्षमा केही दिनमै षड्यन्त्र बनाउने बताएका छन्। विपक्षी दलसँग भएको समझदारीबारे सरकार प्रतिबद्धता छ, एक महिना कुर्दैनौ, आजको मितिले बढीमा 5 दिनभित्रमा हामी षड्यन्त्र बनाउँछौँ उनले भने। गृहमन्त्री रमेश लेखकले नै सदनमा उपस्थिति भएर घोषणा गर्नुपर्ने हुन्छ। त्यस प्रकारको तयारी उच्च स्तरबाट भएको छ भन्दै बताएका छन्। मुख्य सचेतक बतौलाले गत जेठ 13 गतेदेखि लगातार सदन अवरुद्ध कायम राखेको उल्लेख गर्दै रासपा र राप्रका सांसदहरूको अवरोधप्रति असहमति रहेको व्यक्त गर्दै आएका छन्। आजको बैठकमा त्यसअघि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सहमति अनुसार सरकारले भिजिट भिसा प्रकरणमा छानबिन समिति बनाउन ढिलाइ गर्न नहुने बताउँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, इजरायल इरान तनावमा अमेरिका समेत मुछिएपछि सिर्जित परिस्थितिका बीचमा सरकारले इरानको थुनामा रहेका 5 नेपालीलाई समेत फिर्ता ल्याउन कूटनीतिक प्रयास थालेको छ।
परराष्ट्र मन्त्रालय स्रोतका अनुसार ती नेपाली अध्यागमन कानुन उल्लङ्घन सम्बन्धी कसुरमा त्यहाँ रहेको पाइएकाले छुटाउन कूटनीतिक प्रयास थालिएको बताएका छन्। कतार स्थित नेपाली दूतावास मार्फत यस सम्बन्धी थप कामहरू भइरहेका छन्, मन्त्रालयका एक अधिकारीले बताएका छन्। इरानमा विभिन्न काम गरिरहेका बाँकी 11 नेपालीलाई समेत भारतको सहयोगमा लिएर उद्धार गरेर फिर्ता ल्याइँदैछ। भारतले आफ्नो नागरिकसँग नेपाली र श्रीलङ्का नागरिकलाई समेत काठमाडौँ ल्याउने बताएका छन्। त्यसका लागि दिल्ली स्थित नेपाली दूतावासले पनि भूमिका खेलेको थियो। दिल्ली स्थित नेपाली दूतावासका एक अधिकारीका अनुसार 11 नेपालीलाई इरानको तहरानबाट बसमा मसादसम्म लगिएको छ। मसादबाट विमानतर्फ भारत ल्याउने रहेको छ। दिल्लीमा भारतीय नागरिकलाई उतारेर नेपालीलाई सोही विमानमा काठमाडौँ पठाउने तयारी रहेको एक अधिकारीले बताएका छन्। फिर्ता आउन लागेका नेपालीहरू कोही दूतावास त कोही रेस्टुरेन्टमा काम गर्दै आएको अधिकारीले बताएका छन्। सरकारले इजरायलमा रहेर स्वदेश फर्किन चाहने नेपालीलाई समेत उद्धार गर्ने तयारी रहेको जानकारी दिँदै आएका छन्। शुक्रबार श्रम रोजगार तथा सामाजिक सुरक्षा, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन र गृह मन्त्रालयसँगको संयुक्त बैठकमा परराष्ट्र मन्त्री डाक्टर आरजु राणाले इजरायल र इरानमा जारी रहेको युद्धका कारण उत्पन्न परिस्थिति र त्यसको तयारी बारेमा छलफलको क्रममा दुवै देशबाट नागरिकलाई उद्धार गर्ने तयारी भइरहेको बताएकी थिइन्। मन्त्री डाक्टर राणाले परराष्ट्र मन्त्रालयको समन्वयमा इजरायल स्थित नेपाली दूतावासले सक्रिय रूपमा काम गरिरहेको र स्वदेश फर्कन चाहने नेपालीका लागि रजिस्टर पनि खुलेको जानकारी गराएकी थिइन्। स्वदेश फर्कन चाहेमा उद्धारका लागि त्यसको प्रबन्धको तयारीमै सरकार रहेको उनले बताएकी थिइन्। प्रक्रिया अन्तर्गत इजरायल पुगेका नेपालीहरू नेपाल फर्कन वा सुरक्षित स्थानमा जान चाहेमा सोका लागि सहजीकरण गर्नु इजरायलको पनि दायित्व भएको परराष्ट्र मन्त्री देउवाले बताएकी थिइन्। त्यसका लागि सीमा क्षेत्रबाट अन्य मुलुकमा जान सहयोग गरिदिन इजरायल सरकारलाई अनुरोध गरिसकेको उनले बताएकी छिन्। परराष्ट्र मन्त्रालयका अनुसार इजरायलमा करिब 5500 नेपाली नागरिक रहेका छन्। इजरायली प्रधानमन्त्री बेन्जिङ इरानले उच्च स्तरमा आणविक बम बनाउन थालेको भन्दै त्यस विरुद्ध सैनिक कारबाही थालिएको घोषणा गरेका थिए। इरानको कदमले आणविक अप्रसार सन्धि अन्तर्गतको दायित्वको उल्लङ्घनमा भएको जिकिर गरेका छन्। ओमनमा अमेरिका र इरानबीच आणविक कार्यक्रम सम्बन्धी नयाँ कूटनीतिक वार्ता हुने तय भएका बेला इजरायलले आक्रमण गरेको बीबीसीले उल्लेख गर्दै आइरहेको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, गुल्मीको रेसुङ्गा नगरपालिकाले माध्यमिक शिक्षा परीक्षा एसीमा उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीलाई आकर्षक नगद पुरस्कार दिने घोषणा गरेको छ। नगर प्रमुख खिलध्वज पन्थीले नगरपालिकाले 17औं नगर सभामा आगामी आर्थिक वर्ष 2082-83 का लागि प्रस्तुत गरिएको वार्षिक नीति तथा कार्यक्रममा उक्त योजनाबारे जानकारी गराएका छन्। नीति कार्यक्रमका अनुसार नगरभित्रका विद्यालयमा अध्ययन गरेर एसीमा ग्रेड औसत जिपिए 4.0% गर्ने विद्यार्थीलाई नगर प्रमुख शैक्षिक पुरस्कार अन्तर्गत नगद 1 लाख रुपियाँ प्रदान गरिने नगर प्रमुख पन्थीले बताएका छन्। यति मात्र होइन, सो पुरस्कार प्राप्त गर्ने विद्यार्थीले नगरपालिकाभित्रका सामुदायिक विद्यालयमा कक्षा 11 र 12 अध्ययन गरेमा कक्षा 12 को अन्त्यमा थप 50,000 रुपियाँ छात्रवृत्तिको रूपमा एकमुष्ट प्राप्त गर्ने बताएका छन्। नगरपालिकाले यस कार्यक्रम मार्फत विद्यार्थीलाई शैक्षिक उत्कृष्ट प्रति प्रेरणा गर्न तथा सामुदायिक विद्यालयमा गुणस्तरीय शिक्षा प्रदान गर्ने उद्देश्यले लिएको जनाएको छ। यो योजनाले विशेष गरी मेहनती र लक्ष्यमा केन्द्रित विद्यार्थीलाई थप ऊर्जा दिने विश्वास नगर प्रमुख पन्थीले व्यक्त गरेको पनि बताउँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले पार्टीको महाधिवेशन विक्रम सम्वत 2083 मङ्सिरभित्र हुनुपर्ने बताएका छन्। नेपाली काङ्ग्रेस तनहुँ जिल्ला कार्य समितिले आइतबार आयोजना गरेको कार्यकर्ता भेटघाटलाई सम्बोधन गर्दै उहाँले पार्टीको महाधिवेशन निर्धारित मितिमा हुनुपर्ने बताएका छन्। उनले भने, म पार्टीको महाधिवेशन निर्धारित मितिमा हुनुपर्छ भन्ने पक्षमा छु। नेपाली काङ्ग्रेसको महाधिवेशन जति लम्बिँदै जान्छ यसले पार्टीलाई फाइदा गर्दैन। नेता कोइरालाले 2084 को आम निर्वाचन अगाडि महाधिवेशन हुनुपर्ने जोड दिँदै आएको बताएका छन्। स्थानीय प्रदेश तह र सङ्घीय निर्वाचन समयमा हुने भएकाले त्यसतर्फ सोचेर अगाडि बढ्न नेता कोइरालाले आग्रह गरेका छन्। विगतमा नेपाली काङ्ग्रेसको बलियो साङ्गठनिक जिल्लाका रूपमा तनहुँ रहे पनि अहिले यस्तो अवस्था नरहेकाले त्यसतर्फ सचेत रहन उनले सबै नेता कार्यकर्तालाई आग्रह गरेको बताएका छन्।
तनहुँका नेता रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित हुनुभएपछि यस जिल्लाको परिस्थिति फेरिएकाले अब यहाँको नेतृत्वले नयाँ ढङ्गबाट अगाडि बढाउनु पर्ने आवश्यक रहेको कोइरालाको भनाइरहेको छ। सदस्य नवीकरणको सन्दर्भमा केही कमजोरी भएको भए वडा स्तरमा पुगेर कार्यकर्तालाई सम्झाउनु पर्ने उल्लेख गरेका छन्। उनले भने, जिल्लाका वरिष्ठ साथीहरू वडा स्तरमा पुगेर कार्यकर्तालाई सम्झाएर सदस्य नवीकरण गर्नेतर्फ लाग्नुपर्छ भन्दै घोषणा समेत गर्दै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। वरिष्ठ अधिवक्ता एवं सर्वोच्च बारका अध्यक्ष मेघराज पोखरेल न्यायाधीश हुन अयोग्य रहेको भन्दै उजुरी परेको छ। उनी विरुद्ध संसदीय सुनुवाई समितिमा आइतबार उजुरी परेको छ। न्याय परिषद सचिवालयले गत जेठ 27 गते पोखरेललाई न्यायाधीश नियुक्तका लागि सिफारिस गरेको थियो। सर्वोच्च अदालतले न्यायाधीशमा सिफारिस भएका पोखरेलले उच्च अदालत दाङ तुलसीपुरको बुटवल इजलासले तथ्य प्रमाणसहित सहकारी ठगीमा पूर्वपक्षका लागि थुनामा गएका प्रतिवादी रवि लामिछानेको विषयमा गरेका टिप्पणी एवं अभिव्यक्तिले सर्वोच्च अदालतमा कस्तो न्याय सम्पादन होला भन्दै प्रश्न उठाइरहेको छ। टिभी कार्कीले दायर गरेको उजुरीमा भनिएको छ, मिति 2082 जेठ 23 गतेका दिन राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पार्टी सभापति रवि लामिछानेलाई थुनामा पठाएपछि सो बारेमा छलफल गर्न वरिष्ठ अधिवक्ता सहितको टोली पार्टी कार्यालयमा बोलाइरहेको बताएका छन्। सो बैठकमा न्यायाधीशमा प्रस्तावित मेघराज पोखरेल समेत सामेल हुनुभएको छ। एउटा पार्टी कार्यालयमा गएर उहाँले अदालतले थुनामा पठाएको व्यक्तिको पक्षमा वकालत गर्नु कतिको सान्दर्भिक हो, कतिको नैतिकता अथवा अनैतिक हो, प्रश्न चिन्ह उठेको छ। वरिष्ठ अधिवक्ता पोखरेलले उक्त बैठकमा सहकारीको पैसा कानुन विपरीत कम्पनीमा आयो र त्यसलाई गोर्खा मिडियाले जीबी राईको सर्ट लोन भनेर भनेपछि कम्पनी त ऋण भएन भए पनि जीबी होलान्, रविलाई किन तानेको भन्दै बताएका छन्। वरिष्ठ अधिवक्ता जस्तो व्यक्तिले कुनै पार्टी कार्यालयमा गएर आरोपितको पक्षमा बोल्नु अदालतको आदेशको अज्ञात हुने गरी मन्तव्य राख्नु कतिको सुहाउँदो कुरा हो भन्दै प्रश्न गरिएको छ। न्यायाधीशमा सिफारिस भएका पोखरेलको व्यवहार र अभिव्यक्तिले निष्पक्ष न्याय सम्पादन हुने कुरामा विश्वास हुन नसक्नु उजुरी रहेको भन्दै आक्रोश पोख्दै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अशोक राई नेतृत्वको जनता समाज पार्टीले आफ्नो विद्वान सम्बोधन गरेको छ। 2 दिनसम्म चलेको जसपा सङ्घीय परिषदको बैठकले विद्वान सम्बोधन गरेको छ। उपेन्द्र यादव नेतृत्वको जसपा नेपालबाट अशोक राई नेतृत्वको टिम अलग भएर 2081 वैशाख 24 गते जसपा गठन भएको थियो। त्यति बेला हतार हतारमा बनाएको विद्वानलाई अहिले आएर केही सम्बोधन गरिएको पार्टी महासचिव राईले बताएका छन्। बैठकले पार्टीको केन्द्रीय समिति तथा सङ्घीय परिषद सदस्य सङ्ख्या थपेको छ। सो पार्टीको यसअघिको विद्वानमा 151 सदस्यीय कार्य समिति रहेको थियो। अहिले त्यसमा 100 थपेर 251 बनाएको छ। 413 सदस्यीय सङ्घीय परिषदलाई 701 सदस्यीय पुर्याएको छ। 51 सदस्यीय प्रदेश समितिलाई दर्शकबिन 65 सदस्यीय समिति बनाएको छ भने 39 सदस्यीय राष्ट्रिय समितिलाई 45 सदस्यीय बनाएको बताएका छन्। बैठकले विद्वानको अनुसूची 4 को धारा 8लाई पनि सम्बोधन गरेको छ। पार्टीको लोगोमा मुडी चिन्हलाई चुनाव चिन्ह जस्तै बनाउने निर्णय गरेको बताएका छन्। चुनाव चिन्हको मुठी र पार्टी लोगोको मुठीलाई एकरूपता गर्ने महासचिव राईले बताएका छन्। सम्बोधन विद्वानलाई सङ्घीय परिषदको अध्यक्षको संयोजकमा केन्द्रीय समितिको अध्यक्ष कार्यदलको संयोजक गरी 5 सदस्यीय प्रमाणीकरण समितिले 29 दिनभित्र प्रमाणित गर्ने भनिएको भन्दै घोषणा समेत गर्दै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सङ्घीय संसद भवन नयाँ बानेश्वर स्थित क्यान्टिनमा काम गर्ने कामदार लडेर घाइते भएका छन्। आइतबार क्यान्टिन मर्मतको क्रममा एकजना कामदार क्यान्टिन माथिको छतबाट खसेर घाइते भएका छन्। घाइते दर्शकबिन लडेर घाइते भएका कामदारलाई उपचारको लागि सिभिल अस्पतालमा लगिएको छ। प्रहरी वृत्त बानेश्वरका एकजना अधिकृतका अनुसार उनी फल्स सिलिङ भाँचिएर लडेको जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। साताको पहिलो कारोबार दिन आइतबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकाङ्कमा उच्च गिरावट आएको छ। उच्च कारोबार रकमका बावजुद बजारमा बिक्री चाप हाबी हुँदा नेप्से परिसूचकाङ्क 32.16 अङ्कले घटेर 2596.74 बिन्दुमा बन्द भएको छ। करिब 3 महिनापछि बजार फेरि 2600 भन्दा तल झरेको छ। यसअघि मार्च 25मा बजार सो बिन्दुबाट उकालो लागेको थियो। परिसूचकाङ्कसँगै आज कारोबार समेत घटेको छ। अघिल्लो दिन 10 अर्ब बढीको कारोबार भएको नेप्सेमा कुल 9 अर्ब 14 करोड रुपियाँको सेयर भएको बताएका छन्। आज दिनभरमा 89,302वटा कारोबार मार्फत 2,15,47,055 किता सेयर खरिद बिक्री भएको छ। आज बजारमा 248 कम्पनीका 310 कम्पनीका कुल कारोबार भएको छ। कारोबारमा आएका कुल 310 कम्पनी मध्ये जम्मा 23वटा कम्पनीको मात्रै सेयर मूल्य बढ्यो भने 225 कम्पनीको सेयर मूल्यमा गिरावट आएको छ। बजारमा आज होटेल र हाइड्रो पावर समूहको मूल्यमा उच्च गिरावट आएको छ। बजारका सबै समूह आज नकारात्मक देखिएका छन्। आजको ओह्रालो लागेको बजारमा पनि जोशी हाइड्रो पावरका लगानीकर्ताले सबैभन्दा धेरै कमाएका छन्। कम्पनीको सेयर मूल्य 9.98%ले बढेको छ। त्यसै गरी सप्तकोशी बैंकिङको दर्शकबिन 5.60%ले मूल्य बढ्दा इन्जिनियरले 10% गिरावटसहित नकारात्मक चकिटको सामान झरेको बताएका छन्। कारोबार रकमको आधारमा खोला जलविद्युतको शीर्ष स्थानमा रहेको छ। कम्पनीको 75 करोड 73 लाख रुपियाँ भन्दा बढीको सेयर किनबेच भएको छ। त्यसपछि बुटवल पावर कम्पनीको 74 करोड 58 लाखको कारोबार भएको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन नेपाल पत्रकार महासंघले युट्युब लगायत सामाजिक सञ्जालहरूलाई पत्रकारिताकै प्लेट मार्फतको रूपमा स्वीकार गरेको छ। इन्टरनेटका माध्यम भइरहेको पत्रकारिताको अभ्यासलाई पनि पेसागत पत्रकारिताको श्रेणीमा राखेर आवश्यक कानुनी मान्यता, नीति र नियमन प्रणालीको दायरामा ल्याउन महासंघले सरकारसँग माग गरेको छ। पोखरामा सम्पन्न महासंघको 2 दिने तेर्सो बैठकले इन्टरनेट र प्रविधिको तीव्र विकाससँगै सूचनाको प्रवाह शैलीमा आएको आमूल परिवर्तनलाई स्वीकार गर्दै डिजिटल माध्यमहरूमा भइरहेको पत्रकारितालाई राज्यद्वारा स्थापित मापदण्ड र संरचनाभित्र ल्याउनु पर्ने जोड दिँदै आएका छन्। महासंघले युट्युब लगायत डिजिटल प्लेटफर्महरूलाई पत्रकारिता पेसाकै अङ्गका रूपमा परिभाषित गरी दर्ता, मान्यता, प्रशिक्षण, आचारसहित श्रम अधिकार र सामग्री नियमनको सवालमा स्पष्ट कानुनी व्यवस्था गर्न आग्रह गरेको महासचिव रामचन्द्र दाहालले बताएका छन्। महासंघ केन्द्रीय सदस्य लवादेव ढुङ्गानालले युट्युब लगायतका सामाजिक सञ्जालमा भइरहेको अनलाइन टिभी पत्रकारिता र एआईको प्रयोगलाई व्यवस्थित गर्नुपर्ने लिखित प्रस्ताव बैठकमा राख्नुभएको थियो। उनले आफ्नो प्रस्तावलाई केन्द्रीय समितिले लगाएको प्रति सन्तुष्टि जनाउँदै अनलाइन टिभी र एआईलाई व्यवस्थित तथा जिम्मेवारी बनाउने कार्य तत्कालै गर्नुपर्ने खाँचो रहेको बताएका छन्। महासंघले यसको निर्णयलाई अनलाइन टिभी पत्रकार महासंघका अध्यक्ष जीवन भण्डारीले पनि ऐतिहासिक र ग्रामीण निर्माणको संख्या गरेका छन्। उनले धेरै अगाडि गर्नुपर्ने निर्णयको महासंघले अहिले गरेको भए पनि एकदमै खुसी लागेको बताउँदै कार्यान्वयन गराउनेतर्फ केन्द्रित हुन आग्रह गरेका छन्। अनलाइन टिभीहरूलाई कानुनी मान्यता नदिँदा वरिष्ठ पत्रकार दिलभूषण पाठक जस्ता पत्रकारहरूलाई अनावश्यक झमेलामा पर्नु परेको उनको भनाइरहेको छ। महासंघको घोषणापत्रमा पत्रकार दिलभूषण पाठक विरुद्ध पक्राउ पुर्जी जारी अदालतबाट रोक लगाइनु र नेपाल खबर तथा .com माथिको समाचार हटाउने आदेश खारेज हुनु अदालतको स्वागतयोग्य कदम भएको उल्लेख गर्दै आएका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन हङकङबाट तस्करी गरेर ल्याएको 60 किलो सुन प्रकरणमा पक्राउ परेकी अमला रोका विरुद्ध आइतबार भएको थुन्सेक बहस नसकिएपछि मुद्दा हेर्दा हेर्दैमा राखिएको छ। रोकाको मुद्दामा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश बराल लम्सालको इजलासमा परेको थियो। सुन प्रकरणमा फरार प्रतिवादी रहेकी रोका शुक्रबार टोका नगरपालिका 3 स्थित सूर्यदर्शन हाइटबाट पक्राउ परेकी हुन्। थुन्सेक बहस नसकिएपछि उनलाई सीआईबीको हिरासतमा फिर्ता गरिएको छ। राजस्व अनुसन्धान विभागले त्रिभुवन अन्तर्राष्ट्रिय भन्सार कार्यालयको गेट बाहिरबाट बरामद गरेको 60 किलो सुन प्रकरणमा उनका श्रीमान बेल्जियन नागरिक दावा छिरिङ पूर्वपक्षका लागि थुनामा रहेका छन्। 2080 साउनमा दोस्रो साता छिरिङ पक्राउ परेपछि अमला रोका फरार भइन्। रोल्पा घर भएकी अमला 60 किलो 716 ग्राम सुन तस्करीमा संलग्न रहेको प्रहरीको अनुसन्धान निष्कर्ष रहेको छ। अमला माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अन्तत सङ्घ निकट रहेकी छिन्। रोल्पा काठमाडौँ सम्पर्क मञ्चको पूर्व उपाध्यक्ष भएर काम गरेकी अमला र अनन्तको बीचमा परिवारका सम्बन्ध रहेको सो पार्टीका कार्यकर्ताहरूले बताएका छन्। 2080 भदौमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले अमलालाई फरार प्रतिवादी बनाएर अदालतमा सुन तस्करीको मुद्दा दायर गरेको थियो। उनी ठमेल स्थित होटेल भियानको सञ्चालक रहेको बताएका छन्। अमला पतिकै कारण सुन तस्करीमा जोडिएको प्रहरीको अनुसन्धान निष्कर्षमा रहेको छ। दावा तामाङको नाममा जिल्ला प्रशासन कार्यालय काभ्रे पलाञ्चोकबाट नागरिकता लिएको भेटिएको छ। दावा अहिले सुन प्रकरणमा थुनामा रहेका छन्। अमला विरुद्ध 2080 माघ 24मा अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन इन्टरपोलले डिभिजन नोटिस जारी गर्दै आइरहेको थियो। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, यता भने मुकुल ढकालले यस्तो घोषणा समेत गर्दै आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पार्टीको आवधिक गरिएको पूरा विवरण आइतबार निर्वाचन आयोगमा पेश गरेको छ। महामन्त्री कविन्द्र बुलाकोटीले पार्टी निर्णयका नयाँ पदाधिकारी विवरण कारबाही गरेर रिक्त पदमा नयाँ नेताको व्यवस्थापन गरिएका लगायतका कागजात आयोग कार्यालय बहादुर भवन पुगेर बुझाएका छन्। यसअघि अघिल्लो वर्षको असारमा महामन्त्री रहेका डाक्टर मुकुल ढकाललाई कारबाही गरे लगत्तै सोही वर्षको साउन 17 गते रासपाले आवधिक विवरण आयोगमा पेश गरेको छ। तर त्यसमा निर्णायक प्रक्रियामा केही कागजात नपुगेको भन्दै आयोगले आवधिक नगरी होल्ड गरिदिएको थियो, जसले गर्दा रासपाले कारबाही गरेर निष्कासन गरेका डाक्टर मुकुल ढकालले केही दिन अघि निर्वाचन आयोगको सूचनाको हक अनुसार रासपाको पदाधिकारी विवरण माग राख्दै निवेदन गरेको बताएका छन्। आयोगले आवधिक नगरेको विवरण दिएपछि डाक्टर ढकालले आफ्नै महामन्त्री रहेको भन्दै सार्वजनिक अभिव्यक्ति दिन थालेका छन्। रासपाका नेताहरूले आयोगमाथि प्रश्न उठाएका थिए। त्यसमाथि आयोगले यसबारे छानबिन गरेर कमजोरी भएको कुरा पत्ता लगाएको बताएका छन्। आफ्नो पक्षबाट कमजोरी भएको स्वीकार गरेको आयोगले रासपाका नेताहरूलाई पनि पर्याप्त प्रमाणसहितको कागजात पेश गर्न आग्रह गरेको कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले बताएका छन्। उनले आवधिक फाइल पेश गर्नुभएको थियो, तर आवधिक पेश गरेको फाइलमा प्रमाण पुगेको थिएन। यो प्रमाण ल्याउनुहोस् अनि भइहाल्छ भनेर हामीले भनेका थियौँ। बीचमा हामी चुनावतिर लाग्यौँ, उहाँहरू रवितिर लाग्नुभयो। भण्डारीले भने उनीहरूले कारबाही गर्यो भन्ने, तर कसरी कारबाही गरेको, कुन प्रक्रियाबाट कारबाही गरेको, त्यो सबै प्रमाण नदिएका कारण भएको हो। आइतबार रासपाका महामन्त्री कविन्द्र बुलाकोटी प्रमाणहरू लिएर आयोग कार्यालयमा पुगेको बताएका छन्। आज उहाँहरूले सबै प्रमाण जुटाएर पेश गर्नुभएको छ। अब 1-2 दिनमा आवधिक हुन्छ, कार्यवाहक प्रमुख आयुक्त भण्डारीले बताएका छन्। रासपाका महामन्त्री बुलाकोटीले आयोगले 10 महिनासम्म कुनै कारबाही नगरेर आफ्नो पार्टीको विवरण आवधिक नगरेको बताएका छन्। हामीले 2081 साउन 17 गते हामीले मुकुल ढकालजीलाई कारबाही गरेपछि हाम्रो पदाधिकारी लगायतमा भएको फेरबदल सहितको विवरण पठाएर आवधिक गरिदिन निवेदन गरेका थियौँ। बुलाकोटीले भने त्यसबेला उहाँहरूले कुनै पनि कागजात माग्नु भएको थिएन। निर्वाचन आयोगले आफ्नो प्रक्रियामा गरी राख्छु, नपुगेको विवरण माग्न सक्छु भन्दै यस्तो बताएका छन्। तर यहाँ भएपछि जेठ 28 गते प्रतिलिपि लगायतका केही सामग्री मागेका थियौँ। आफूहरू अब आयोगसँग थप द्वन्द्व बढाउने मुडमा नरहेको बताएका छन्। हामीले आवधिका लागि निवेदन दिएकै छैनौँ जस्तो गरेर मुकुलजीलाई आयोगले चिठी दिएपछि यो समस्या आएको छ, बुलाकोटीले बताएका छन्। तर आयोगले रासपाको आवधिक गरिएको निवेदनलाई गम्भीरतापूर्वक नलिएको अधिकारीको भनाइरहेको छ। दर्शकबिन, कोहीले आयोगको आयुक्त हुने भन्दै बताएका छन्। यति भन्दै बिदा हुन चाहन्छु। फेरि पनि उपस्थिति हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद भन्न चाहन्छु।